डिक्लेयर गर्यो भने भूमिहीन दलित र सुकुम्बासीहरूलाई कहाँ स्थानान्तरण गर्ने हो त्यो जग्गा खोज्ने, त्यहाँ जग्गा नाप्ने, त्यहाँको लाल पूर्जा तयार गर्ने, उहाँहरूलाई त्यहाँ सार्ने अनि अव्यवस्थित बसोबासीहरूलाई तपाईहरूलाई हाम्रो देशको कानुन अनुसार जग्गा दिन नमिल्दो रहेछ, त्यसैले बस्ती छाडिदिनुहोस् भन्ने 90 दिनभित्र 90 दिनभित्र जग्गा खाली गर्ने व्यवस्था छ।
धन्यवाद।
त्यस कारणले जानुपर्ने हो। अब म 2 मिनट, अब एकै मिनटमा
क्यामेरा सबै क्यामेरा अफ
सुन्नु न, सुन्नु न,
केही चिजहरू, 1 मिनट।
भइसक्यो, क्यामेरा टोटल अफ छ है हाम्रो,
पहिला क्वेसन सुन्नु क्या यहाँ।
अब डोजरको कुरा छ नि,
क्यामेरा अफ भइसक्यो
डोजर लगाउने कुरा सम्भव किन छैन?
भइसक्यो यार।
म 30 सेकेन्डमा सक्दिन्छु, अब 30 सेकेन्डमा सक्छु।
भन्दा सानो
डोजर लाउने विधि किन गलत छ र किन सम्भव छैन भने यो देशका ठुला ठुला सहरहरू ऐलानी जग्गामा छन्। बर्दिवासको बाटोभन्दा माथिको गौरी डाँडा 10,000 जति परिवार अव्यवस्थित बसोबासी छ, भत्काउन सम्भव छैन। बुटोलको पुरानो बुटोल बजार नै एउटा भाग अव्यवस्थित बसोबासी छ। सिङ्गो चाहिँ तपाईँको भालुवाङ अव्यवस्थित बसोबासी हो। अत्तरियाको सिङ्गो बजार अव्यवस्थित बसोबासी हो। तपाईँहरूले भने जस्तो सरकारी जग्गा र निजी जग्गा र सरकारी हुन्छ। मान्छे सुकुम्बासी भएपछि अर्काको लालपूर्जा त बस्नु सक्दैन। सरकारी ऐलानी प्रति जग्गाको सबै डोजर लाउने हो भने यो देशको 70 लाख मान्छे सबैको डोजर लाउनुपर्छ। के सम्भव छ? सम्भव छैन। त्यसकारण संविधान र ऐन नियम अनुसार विधि सम्मत जानुपर्छ।
अब क्वेसन सुन्नु, अब क्वेसन सुन्नु।
ल ल्याउनु,
तपाईँ सुकुम्बासी आयोगमा चाहिँ कति वर्ष बस्नुभयो
म किन नदिने?
भन्नु न।
केपी ओली सरकार एकदम करिब 2.5 वर्ष केपी
ठ्याक्कै टाइम भन्नु न। 2.5 वर्षमा कति इन्ट्री गर्नुभयो डाटा चाहिँ?
14 लाख निवेदन सङ्कलन गरेर 10,52,000 म विघटन भएको दिनसम्म डाटा इन्ट्री गरे।
है, तर त्यसको त कामै लागेन। हेर्नुहोस् अहिले आएर अहिले लगत सङ्कलन समेत नगरेर अहिले सरकारले सिधै डोजर हानिसक्यो नि सुकुम्बासी बस्तीमा त।
किन काम लागेन? किन काम लागेन? त्यो उहाँहरूको कुरा।
तपाईँले त्यो 2 वर्ष काम गरेको त्यो पानीमा बग्यो क्या।
यदि विगतको सरकारले गरेका सबै कुराहरू यसरी नै जाने हो भने 70 लाख मानिसहरूको लगत सङ्कलन उहाँहरूले फेरि गर्न चाहनुहुन्छ भने यो उहाँहरूको कुरा हो। बुद्धि कुन लिने? झापा 5बाट जित्दैमा केपी ओली प्रधानमन्त्री हुँदा गरेकै गल्तीहरू दोहोऱ्याउनुपर्छ भन्ने छैन। मेरो यति सुझाव मात्रै छ बालेनजीलाई।
ल तपाईँलाई
धन्यवाद सर।
दुई तिहाईको दम्भ देखाउनु जरुरी छैन। विगतका राजनैतिक दलहरूले गरेका गल्तीहरू दोहोऱ्याउनु जरुरी छैन। अहिले बहुमतको सरकार छ, एकल सरकार छ, योसँग पर्याप्त समय छ। त्यस कारणले यो सरकारले नातिकन जनताको हित हुने गरी काम गर्नुपर्दछ। चाह्यो भने गर्न सक्दछ, गरेन भने विगतमा पनि दुई तिहाईका सरकारहरू ढलेका छन्। यो सरकार र यो सरकारका प्रधानमन्त्रीको पनि त्यही हालत हुनेछ जो विगतकाहरूको भएको थियो। धन्यवाद।
धन्यवाद।